3, 2, 1, go. ल, तपाईँहरूले आफै हेर्न सक्नुहुन्छ कुन साइटको चाहिँ पेज चाँडो लोड भयो। 2018मा क्लाउडफ्लेयरले डिएनएस रिजल्भर सर्भिस लन्च गरेको थियो एन्ड त्यसको केही समयपछि मोबाइल एप बोथ आइओएस र एन्ड्रोइडको लागि लन्च गर्यो, जसको युज गरेर एउटा सिङ्गल ट्यापले तपाईँले आफ्नो इन्टरनेट स्पिड बढाउन सक्नुहुन्छ। We have tested it and यसले तपाईँको र डाउनलोड स्पिड चाहिँ बढाउँदैन, बट तपाईँको ब्राउजिङ एक्सपिरियन्सलाई मोर रेस्पोन्सिभ र फास्ट बनाउँछ। सो फर्स्ट प्लेसमा डिएनएस रिजल्भर भनेको के हो त? डोमेन नेमिङ सिस्टम या डिएनएस भनेको तपाईँको इन्टरनेटको फोन बुक हो। जसरी तपाईँले कसैलाई कल गर्नु छ भने त्यसको नम्बर डायल गर्नुहुन्छ, त्यसरी नै कुनै वेबसाइट एक्सेस गर्नको लागि तपाईँको ब्राउजरले त्यो वेबसाइटको आइपी एड्रेस डायल गर्नुपर्ने हुन्छ। डिएनएसले तपाईँको वेबसाइटको नेमलाई तपाईँको ब्राउजरले बुझ्ने आइपी एड्रेसमा कन्भर्ट गर्छ। यदि तपाईँलाई कुनै वेबसाइट जस्तै google.com खोल्नु पऱ्यो भने तपाईँले google.com भनेर आफ्नो ब्राउजरमा टाइप गरेर त्यो साइट रिक्वेस्ट गर्नुहुन्छ एन्ड तपाईँको डिभाइसले सिधै यो डोमेन नेमलाई आइपी एड्रेसमा कन्भर्ट गर्न सक्दैन। त्यसको लागि स्पेसियल सर्भर चाहिन्छ र त्यो सर्भर भनेकै डिएनएस सर्भर वा डिएनएस रिजल्भर हो। डिएनएस रिजल्भरको काम भनेको तपाईँले रिक्वेस्ट गर्नुभएको साइटको एड्रेस खोजेर तपाईँको डिभाइसमा त्यो साइटको इन्फर्मेसन डिस्प्ले गराउनु हो। हरेक आइएसपी जस्तै वर्ल्डलिङ्क, भायानेट, एनटिसीहरूको आफ्नै डिएनएस सर्भिस हुन्छ, तर युजर बढ्दै गएपछि यो डिएनएस सर्भिस स्लो हुँदै जान्छ एन्ड आइएसपीहरूले खासै सेक्योर डिएनएस सर्भर युज गरेको हुँदैन। एन्ड आइएसपीहरूले आफ्नो युजरहरूको डिएनएस रेकर्ड्सहरू राख्ने गर्छन्, उनीहरूको इन्फर्मेसन, डाटा र बिहेभियरहरू ट्र्याक गर्नको लागि। यस्तो कुराहरूबाट जोगिन सेक्योर्ड र फास्ट डिएनएस सर्भिस युज गर्नु राम्रो प्र्याक्टिस हो। एन्ड क्लाउडफ्लेयरको 1.1.1.1 एपको सहायताले तपाईँले यो काम गर्न सक्नुहुन्छ। विश्वभरि क्लाउडफ्लेयरको हजारवटा भन्दा बढी डिएनएस सर्भरहरू छन्, जसले डिएनएस रिजल्भिङ टास्कलाई सेक्योर्ड र फास्ट बनाउँछ। So give it a try. तपाईँको ब्राउजिङ स्पिड अवश्य बढ्नेछ एन्ड तपाईँको इन्फर्मेसन नि सेक्योर्ड हुनेछ। यो एप आफ्नो मोबाइलमा डाउनलोड गरिसकेपछि तपाईँले केवल एउटा ट्यापले आफ्नो इन्टरनेट फास्ट र सेक्योर्ड बनाउन सक्नुहुन्छ। एन्ड सिङ्गल ट्यापमा अर्को के पनि गर्न सक्नुहुन्छ थाहा छ? हाम्रो च्यानललाई सब्सक्राइब।